गर्नेलाई मैले के गर्ने हो, शिरको सिन्दुर ख्याल गर्न पर्ने हो।
सोचे हौली सिरैमा देखेन, मनको चाह सिन्दुरले छेकेन।
हे थाहा भई थाहा भई किन पाप सोच्ने त, यस्तैलाई हो जेलभित्र कोच्ने त। थाहा भई थाहा भई किन पाप सोच्ने त, यस्तैलाई हो जेलभित्र कोच्ने त। ए छोडा लाउनलाई।
हे गोठ बनाएर दाम्लोले बानी झैँ। हैन, अब पुरै एकदमै धेरै अब भाव खान थालिसक्यो अस्मिताले हैन। सो भन्नु पर्यो नि त, गोठ बनाएर दाम्लोले बानी झैँ रहिछौ तिमी गुलेली हानी झैँ। गोठ बनाएर दाम्लोले बानी झैँ रहिछौ तिमी गुलेली हानी झैँ। ए पिपल छायामा, पिपल छायामा लाठी चार्ज नगर मेरो मायामा। ए लाठी चार्ज नगर मेरो मायामा। ए लाठी चार्ज नगर मेरो मायामा।
तर मैले उहाँलाई चिनेको चाहिँ रातो डोरी सिरैमा भन्ने गीतबाट। यदि त्यो भाकामा चाहिँ तपाईँलाई दोहोरी गाउन लागेको भएर अस्मिता बहिनीले पहिलो टुक्का उठाउनुहोस् भनेको भए के टुक्का उठाउनुहुन्थ्यो? एक टुक्का चाहिँ, एकै टुक्का है त।
दाईको अनुरोधलाई स्वीकार्दै, हुन त हामीले गाइसक्यौँ, आज गाएको भाका एकदमै मिठो लागेरै दोहोरीमा प्रस्तुत गऱ्यौँ हामीले। यदि त्यो भाका भएको भए, उहाँकै भाकामा गाउन पाएको भए एक टुक्का है त। हे धादिङबाट आरैछौ सुमना, आज कतै जाम्न त घुमन, रातो डोरी सिरैमा।
अघि जस्तो त्यो लडाइँ झगडा जस्तो नहुने रहेछ त्यो गीतमा, हामीले अगाडि नै चुज गर्नुपर्ने रहेछ। ठिकै छ,
थेगो अनुसारको भनौँ न, थेगो अनुसारको गीत जानु पर्यो।
एकदमै खुसी लागेको छ। अब ताराजी हुनुहुन्छ यहाँ, अब हुन त उहाँले मलाई गाउन पर्मिसन दिनुभएको छैन, तैपनि म उहाँको टुक्कालाई फर्काइहाल्छु है त। हे बोलिहाल्यौ मायालु पारामा, कता लैजाउँ फेवा कि रारामा, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
कलाकारले गाएपछि जुन गीत गायो त्यही रमाइलो। अब यो पनि फेरि लामो गाइदियो हुन्थ्यो जस्तो लाग्ने कि हामीलाई।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार, संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, सारङ्गी संसार युट्युब च्यानल, यसै गरी स्पेस फगी टेलिभिजन, सारङ्गी संसार फेसबुक पेज, यसै गरी सुनसहरी एफएम 101.5 मेगाहर्जबाट हामीलाई एकैसाथ हेर्दै र सुन्दै आउनुभएको छ। र आजका कलाकारहरूको छोटकरीमा परिचय गराइहाल्छौँ र आजको दोहोरी प्रस्तुत गर्छौँ। हामी धेरै नबोलिकन आजको बसाइमा पछिल्लो समयकी असाध्यै चर्चित अनि लोकप्रिय गायिका, हाम्रो सारङ्गी संसारको नियमित कलाकार पनि भन्न रुचाउँछु। लगभग धेरै भागहरूमा यहाँहरूले माया गर्दै आउनुभएको छ। अस्मिता डल्लाकोटी, यहाँलाई स्वागत छ। धादिङको चेली हुनुहुन्छ। यसै गरी नवलपरासीबाट हुनुहुन्छ हाम्रो रूपी सिन्जाली मगर, यता रोल्पाबाट हुनुहुन्छ हाम्रो बहिनी रमिला विश्वकर्मा, यसै गरी सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेल, यता हाम्रो रामचन्द्र लामिछाने बुवा सँगै हाम्रो तनहुँबाटै दुईजना आमाहरू पाल्नुभएको छ, यहाँहरूलाई पनि स्वागत छ, आमाहरूलाई पनि। र आजको बसाइमा धादिङकै ठिटो हुनुहुन्छ। आज धादिङकै चेलीहरूसँगै दोहोरीमा घम्सा घम्सी गर्नको निमित्त पाल्नुभएको छ। पछिल्लो समय यहाँले गाउनुभएको गीत असाध्यै चर्चामा पनि रहेको छ, रातो डोरी सिरैमा। त्योभन्दा अगाडि धेरै आधुनिक गीतहरूमा आवाज दिनुभएको छ। हामी यसपछिका भागहरूमा ती विषयमा पनि छलफल गरौँला। हाम्रो सुमन बिटी सर हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्न राजकुमार विश्वकर्मा हुनुहुन्छ, सिद्धार्थ आले मगर, ताराकान्त विश्वकर्मा, यसै गरी कमल विशी भाइ, मनोज भाइ हुनुहुन्छ, स्वरूप पाठक भाइ हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। साथमा हाम्रो पवन भाइ पनि सारङ्गी संसार टिमबाट। यसै गरी वाद्यवादनतर्फ हार्मोनियममा परमेश घिमिरे, बाँसुरीमा करण परियार, मादलमा गोविन्द परियार, अर्को मादलमा कुमार लामिछाने, ढोलक तबला मादलमा दीपक समीप, यसै गरी अक्टोप्याडमा प्रितम थापा मगरसँगै किबोर्डमा कुलेन्द्र विश्वकर्मा, सारङ्गीमा म आफै रहेको छु। यसै गरी क्यामेरामा पदम लगन र लक्ष्मण लगन हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत सम्मान छ। र आज पनि हामीले असाध्यै पुरानो तर असाध्यै चर्चामा रहेको भाका गीतलाई लिएका छौँ सारङ्गी संसारमा दोहोरी प्रस्तुत गर्नको निमित्त। जुन गीत गाउनुभएको छ रामचन्द्र काफ्ले, अत्यन्तै बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ। यसै गरी सिन्धु मल्ल, यहाँहरू दुवैजना गायक गायिकाप्रति सम्मान व्यक्त गर्दछौँ र यस गीतका सर्जकलाई पनि हामी सम्झन चाहन्छौँ, जसले यो गीतको लय भर्नुभयो, शब्द सिर्जना गर्नुभयो। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी पस्कन्छौँ, स्वीकार्नुहोला।
हे लाइछौ चोली शरीरमा टिमिका, हेरिरहे नगरी झिमिका। लाइछौ चोली शरीरमा टिमिका, हेरिरहे नगरी झिमिका। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा।
हे रातमा जुन दिनमा घाम उदाउने, ए छैन हिम्मत नजर जुधाउने। ए रातमा जुन दिनमा घाम उदाउने, ए छैन हिम्मत नजर जुधाउने। ए छोडा लाउनलाई, छोडा लाउनलाई आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई।
हे पुग्छ नजर हरेक कुनामा, पहिलो नजर चोलीको तुनामा। पुग्छ नजर हरेक कुनामा, पहिलो नजर चोलीको तुनामा। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा।
हे किन हेर्छौ चोलीको तुनामा, ए टाँस तिम्ला नि भित्ताको कुनामा। ए किन हेर्छौ चोलीको तुनामा, टाँस तिम्ला नि भित्ताको कुनामा। ए छोडा लाउनलाई, छोडा लाउनलाई आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई।
हे भित्तामा टाँस्ने कुरो आइसक्यो अस्मिताले मलाई, होइन? ठिक छ। के रे के रे के रे के रे मुसुकै हाँसन, सक्छौ भने छातीमै टाँसन। के रे के रे मुसुकै हाँसन, सक्छौ भने छातीमै टाँसन। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो गर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा।
हे अप्ठ्यारोमा परेर म बोले, हेपी हाल्ने केटाले नबोले। हे अप्ठ्यारोमा परेर म बोले, हेपी हाल्ने केटाले नबोले। ए छोड धाउनलाई, छोड धाउनलाई, आन्दोलन नगर माया पाउनलाई। ए आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई।
हे सुहाउँदैन फुल रुखो बनेको, बैसालु मन देखेर भनेको, सुहाउँदैन फुल रुखो बनेको, बैसालु मन देखेर भनेको। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा।
हे बस्नुपर्छ यस्ता टाढा भई, चाहिँदा फुल नचाहिँदा काँडा भई। ए बस्नुपर्छ यस्ता टाढा भई, चाहिँदा फुल नचाहिँदा काँडा भई। ए छोड धाउनलाई, छोड धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई।
हे सानो तिमी फुल हौ जुन हो, सुरमा बज्देऊ बाँसुरी धुन हौ, सानो तिमी फुल हौ जुन हो, सुरमा बज्देऊ बाँसुरी धुन हौ। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा।
हे चिन्नुपर्छ बिरुवा र रुख तिमीले, भइगयो त्यसै नदुखाउ मुख तिमीले। चिन्नुपर्छ बिरुवा र रुख तिमीले, भइगयो त्यसै नदुखाउ मुख तिमीले। ए छोड धाउनलाई, छोड धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई।
हे बुझिहाल्यौ केटाको जात पनि, मन परेसी छोडिन्न पात पनि, बुझिहाल्यौ केटाको जात पनि, मन परेसी छोडिन्न पात पनि। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा।
हे जित गर्नेलाई मैले के गर्ने हो, शिरको सिन्दुर ख्याल गर्न पर्ने हो। जित गर्नलाई मैले के गर्ने हो, शिरको सिन्दुर ख्याल गर्न पर्ने हो। ए छोड धाउनलाई, छोड धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई।
सोचे हौली सिरैमा देखेन, मनको चाह सिन्दुरले छेकेन, सोचे हौली सिरैमा देखेन, मनको चाह सिन्दुरले छेकेन।
थाहा भइकिन पाप सोच्ने त, यस्तैलाई हो जेलभित्र कोच्ने त। ए छोडा धाउनलाई, छोडा धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई।
हे कि त जेलमा कि होला रेलैमा, सामान्य हो मायाको खेलैमा। कि त जेलमा कि होला रेलैमा, सामान्य हो मायाको खेलैमा। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा। ए लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा।
हे जबरजस्ती नभन दे माया, एकोहोरो माया नि के माया। जबरजस्ती नभन दे माया, एकोहोरो माया नि के माया। ए छोडा धाउनलाई, छोडा धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई।
हे गर्नै पर्यो जबरजस्ती त, कमलो मन बनाथ्यौ अस्ति त। गर्नै पर्यो जबरजस्ती त, कमलो मन बनाथ्यौ अस्ति त। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा। ए लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा।
हे चरीले बास बस्दैछ गुडामा, छैन आज जिस्कने मुडामा। चरीले बास बस्दैछ गुडामा, छैन आज जिस्कने मुडामा। ए छोडा धाउनलाई, छोडा धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई।
हे आउन मात्र नजिक जिस्कन, बेरे लाउन तिमीलाई मुड निस्कन। आउन मात्र तिमी जिस्कन, बेरे लाउन तिमीलाई मुड निस्कन। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा। ए लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा।
हे भोन बढाउ दिलाइको धड्कन, हात चिला छ भेटौला चड्कन। भोन बढाउ दिलाइको धड्कन, हात चिला छ भेटौला चड्कन। ए छोडा धाउनलाई, छोडा धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई।
हे जे जे भन मेरो मन हार्दैन, थाहा छ मलाई फुलले चोट पार्दैन। जे जे भन मेरो मन हार्दैन, थाहा छ मलाई फुलले चोट पार्दैन। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा। ए लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो
किन एकोहोरो गर्या छौ फर्किन, पर्ला फेरि रुँदै घर फर्किन। ए छोडा धाउनलाई, छोडा धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई।
हे नाइ नाइ भन्दै दिलभित्र घुस्देउली, आँसु आए आफैले पुछदेउली। नाइ नाइ भन्दै दिलभित्र घुस्देउली, आँसु आए आफैले पुछदेउली। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा। ए लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा।
हे मैले कुरो अघि नै मेटा हो, केही बुझ्दैन के खालको केटा हो। हे मैले कुरो अघि नै मेटा हो, केही बुझ्दैन के खालको केटा हो। ए छोडा धाउनलाई, छोडा धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई।
हे जसरी नि मैलाई हौ अङ्गालले, जो समस पत्थरै पगालले। जसरी नि मैलाई हौ अङ्गालले, जो समस पत्थरै पगालले। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा। ए लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा।
हे गइसके म अर्कैको भएर, साइनी ठाउँमा देखाऊ जोस लगाएर। गइसके म अर्कैको भएर, साइनी ठाउँमा देखाऊ जोस लगाएर। ए छोडा धाउनलाई, छोडा धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई।
हे तिमलाई मस्ती मलाई नि मस्ती, किन बन्छौ आकाशको फल जस्ती। तिमलाई मस्ती मलाई नि मस्ती, किन बन्छौ आकाशको फल जस्ती। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा। ए लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा।
हे पाउनौला नअङ्गालो बेरेर, ठिकै भन्यौ मन बुझाउ हेरेर। ए पाउनौला नअङ्गालो बेरेर, ठिकै भन्यौ मन बुझाउ हेरेर। ए छोडा धाउनलाई, छोडा धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई।
हे गोठ बनाएर दाम्लोले बानी झैँ, होइन अब पुरै एकदमै धेरै अब भाव खान थालिसक्यो अस्मिताले होइन। सो भन्नु पऱ्यो नि त, गोठ बनाएर दाम्लोले बानी झैँ रहेछौ तिमी गुलेली हानी झैँ। गोठ बनाएर दाम्लोले बानी झैँ रहेछौ तिमी गुलेली हानी झैँ। ए पिपल छायामा, नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा।
हे भन्यौ मलाई अप्ठ्यारो पार्ने झैँ, तिमी फेरि रुख रुखमा चार्ने झैँ। भन्यौ मलाई अप्ठ्यारो पार्ने झैँ, तिमी फेरि रुख रुखमा चार्ने झैँ। छोडा धाउनलाई, छोडा धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई।
हे तिमी अहिले रैन छौ पोहोर जस्तो, पहिला क्या पोहोर जस्तो, तिमी अहिले रैन छौ पोहोर जस्तो, छिर्छु रातमा झ्यालबाट चोर जस्तो। तिमी अहिले रैन छौ पोहोर जस्तो, छिर्छु रातमा झ्यालबाट चोर जस्तो। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा।
हे एक वर्ष के फेरिन्छ दिन दिन, भोलिबाट म तिमीलाई चिन्दिन। एक वर्ष के फेरिन्छ दिन दिन, भोलिबाट म तिमीलाई चिन्दिन। ए छोडा धाउनलाई, छोडा धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई।
हे पर्छ आज रस खान दिन, भोलिबाट नचिने नचिन। पर्छ आज रस खान दिन, भोलिबाट नचिने नचिन। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा।
हे हरेसी बजैनी आस रहेछ, रूप ठिकै हो बेहोरा घाँस रहेछ। हरेसी बजैनी आस रहेछ, रूप ठिकै हो बेहोरा घाँस रहेछ। ए छोडा धाउनलाई, छोडा धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, ए आन्दोलन नगर माया पाउनलाई।
हे माछी जालमा सजिलै पारिन्न, धाइरहन्छु म हिम्मत चाहिँ हारिन्न। माछी जालमा सजिलै पारिन्न, धाइरहन्छु म हिम्मत चाहिँ हारिन्न। ए पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा, ए लाठी चार्ज नगर मेरो मायामा।
हे आशै आसमा बेर छैन दिन जान, अर्को पटक भेट्ने छौ तिनजना। आशै आसमा बेर छैन दिन जान, अर्को पटक भेट्ने छौ तिनजना। ए छोडा धाउनलाई, छोडा धाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई,
लाठी चार्ज नगर मेरो मायामा,
ए आन्दोलन नगर माया पाउनलाई,
हजुर, बेर्लाउँदैन यत्तिकै दिनजना, अर्को पटक भेट्नेछौँ तिनजना। कुरो बुझ्नुभयो नि होइन? बुझ्नुभयो है, बुझ्ने मान्छेले बुझे भइहाल्यो। आज कस्तो अनुभूति गर्नुभयो अस्मितासँग गीत गाउँदा?
विशेष त सारङ्गी संसार रोदीघरलाई मनैदेखि आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद छ।
देश तथा विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्ण नेपाली मनमुटुहरूलाई पनि म सुमन बिटीको हार्दिक नमस्कार छ। र अस्मिता डल्लाकोटी भन्ने बित्तिकै लोकदोहोरी क्षेत्रको एउटा एकदमै बलियो खम्बा हो, एउटा धरोहर हो होइन।
हो नि, हजुर हो,
अब फेरि अर्को संयोग के पनि मिल्यो भने अस्मिताजी पनि र म पनि धादिङकै एकै ठाउँको, अनि अस्मिताजीसँग अब पहिलेदेखि नै दोहोरी गाउने मेरो धोको थियो।
हजुर
आज सारङ्गी संसारले पुरा गरिदिएको छ। फेरि पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु सारङ्गी संसारप्रति। अब धेरैजनाको नामबाट के अरे मुखबाट सुनेको नाम हो अस्मिता डल्लाकोटी होइन। अहिले एकदमै देश विदेशमा एकदमै एकदमै चर्चित हुनुहुन्छ अनि एकदमै व्यस्त हुनुहुन्छ। यतिको व्यस्तताको बावजुद पनि आज सारङ्गी संसारमा मसँग यसरी दोहोरी गाउने एउटा माहौल मिलाइदिनु भयो। अस्मिताजीलाई मेरो हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र दोहोरी गाउने क्रममा अब दोहोरी भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, यो एउटा ठट्यौली हुन्छ, रमाइलो हुन्छ। अब माया प्रेमले अलिकति माया प्रेमको कुराहरू आए तापनि यो अलिकति क्षणिक हुन्छ, यो दोहोरीमै सीमित हुन्छ, हामी सबैलाई थाहा छ। हामीले पनि यस्तै रमाइलो गरेर दोहोरी त गाइयो, फेरि उता हाम्रो शक्ति सर रिसाउनु होला, यहीँबाट माफी चाहन्छु। र यस्तो भइ नै राख्छ सबै दोहोरीहरूमा, यसलाई अन्यथा नसोचिदिनु होला, यही पनि भन्न चाहन्छु। Thank you.
धन्यवाद छ सुमन बेट्टी सर, एकदमै प्रखर गायक हुनुहुन्छ। आज हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभयो, यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। यति बेला भने म हाम्रो अस्मितातर्फ लाग्न चाहन्छु। आज उहाँसँग गाउँदा कस्तो फिल गर्नुभयो हजुरले?
धन्यवाद कमल दाई, ताराकान्त दाई, त्यस्तै गरी सारङ्गी संसार सिङ्गो परिवारलाई। आज सुमन बिटी दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ उनीहरूले दोहोरी गाउँदै गर्दा त्यो साइन लाइएन होइन। दोहोरी चाहिँ अब गाउँदै गर्दा रमाइलो भयो भनौँ न, उहाँको शब्द त छँदैछ, स्वर अझै मिठो लाग्यो। उहाँहरूलाई पनि सफलताको शुभकामना। मेरो लागि एक दुई शब्द बोलिदिनु भएकोमा त्यसको लागि धन्यवाद छ। हजुरहरूले माया गर्नुहुन्छ र हामी छौँ। रह्यो कुरा शक्ति सरको भन्नुभएको छ, हामीलाई घरको भन्दा नि परको डर मान्नुपर्छ होइन, घरको त बुझ्नुहुन्छ र त म यहाँ छु आज। त्यसको लागि पिर मान्न परेन। गाउँदै गर्दा कतै तल माथि भएको भए हजुरसँग क्षमा चाहन्छु। धन्यवाद।
अनि मलाई चाहिँ बिचमै एउटा प्रश्न गर्न मन लाग्यो होइन। अब यो दोहोरी भनेको के हुन्छ भने कथामा गाइन्छ, कल्पनामा गाइन्छ, कतिपय सत्य घटनामा पनि गाइन्छ। आजको दोहोरी त यो काल्पनिक नै हो, यो कुनै पनि एङ्गलबाट चाहिँ जुन किसिमको दोहोरी गाइयो त्यो म्याचिङ त हुँदैन। तर पनि मलाई चाहिँ के किसिमको चाहिँ एउटा अपेक्षा थियो भने सुमन सर आइसक्नु भएपछि, अस्मिता बहिनी भइसकेपछि अब हामीले रमाइलोको लागि पिपल छायामा यो असाध्यै मिठो भाकामा दोहोरी त गायौँ। जस्तो चाहिँ सुमन सरलाई मैले हुन त उहाँले चाहिँ धेरै पहिलादेखि अन्य गीतहरू पनि गाउनु भएको रहेछ कि, तर मैले उहाँलाई चिनेको चाहिँ रातो दोहोरी सिरैमा भन्ने गीतबाट। यदि त्यो भाकामा चाहिँ तपाईँलाई दोहोरी गाउन लागेको भएर अस्मिता बहिनीले पहिलो टुक्का उठाउनुहोस् भनेको भए के टुक्का उठाउनुहुन्थ्यो? एक टुक्का चाहिँ, एकै टुक्का है त।
अब यो बिचमा माइक कान्छोले च्याट्ट समाएर म बोल्दा बोल्दै आग्रह गरेपछि बहिनीले पनि अब पक्कै केही अब दिँदै हुनुहुन्छ, स्वीकार्नुहोस् है त।
धन्यवाद ताराकान्त दाईलाई मिठो प्रश्नको लागि। दाईको अनुरोधलाई स्वीकार्दै, हुन त हामीले गाइसक्यौँ, आज गाएको भाका एकदमै मिठो लागेरै दोहोरीमा प्रस्तुत गऱ्यौँ हामीले। यदि त्यो भाका भएको भए, उहाँकै भाकामा गाउन पाएको भए एक टुक्का है त। हे धादिङबाट आरैछौ सुमना, आज कतै जाम्न त घुमन, रातो डोरी सिरैमा धादिङबाट आरैछौ सुमना, आज कतै जाम्न त घुमन, रातो डोरी सिरैमा।
ओके, अब अस्मिताजीले पनि गीतलाई यति धेरै माया गर्नुहुँदो रहेछ है, त्यो भाकामा गाउनु पाएको भए झन् उहाँले अझै खुलेर गाउनु हुँदो रहेछ। अघि जस्तो त्यो लडाइँ झगडा जस्तो नहुने रहेछ त्यो गीतमा, हामीले अगाडि नै चुज गर्नुपर्ने रहेछ। ठिकै छ।
थेगो अनुसारको भनौँ न, थेगो अनुसारको गीत जानु पर्यो।
अब उहाँको आवाजमा यो गीत पनि सुन्न पाइयो, एकदमै खुसी लागेको छ। मेरो गीतलाई माया गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। अब ताराजी हुनुहुन्छ यहाँ, अब हुन त उहाँले मलाई गाउन पर्मिसन दिनुभएको छैन, तैपनि म उहाँको टुक्कालाई फर्काइहाल्छु है त। हे बोलिहाल्यौ मायालु पारामा, कता लैजाउँ फेवा कि रारामा, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबस पिरैमा। बोलिहाल्यौ मायालु पारामा, कता लैजाउँ फेवा कि रारामा, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबस पिरैमा। तिमी र म जम्माया कै टाढा भो नबस पिरैमा।
हे दिए जोबन सुमनलाई पेवामा, पछि राजा जाम फेवामा, रातो डोरी सिरैमा। दिए जोबन सुमनलाई पेवामा, पछि राजा जाम फेवामा, रातो डोरी
सिरैमा तिमी र म जम्माया कै टाढा भो नबस पिरैमा। तिमी र म जम्माया कै टाढा भो नबस पिरैमा।
कलाकारले गाएपछि जुन गीत गायो त्यही रमाइलो। अब यो पनि फेरि लामो गाइदियो हुन्थ्यो जस्तो लाग्ने कि हामीलाई, तर समयले साथ नदिएको हुनाले हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। फेरि पनि यस्तै अनुकूल भएछ भने फेरि यही भाकामा हाम्रो सुमन र अस्मिता बहिनीको यो एउटा हाइलाइट जस्तो भयो, यही विषयवस्तुलाई लिएर फेरि हामी उपस्थित हुनेछौँ। आजको लागि पनि हाम्रो सम्पूर्ण सारङ्गी संसारसँग आबद्ध कलाकार, वाद्यवादक, क्यामेरामा रहनुहुने क्यामेराम्यान साथीहरूसहित सम्पूर्ण टिम आजको लागि छुट्टिन्छौँ। हस्त नमस्कार।